हेपाटाइटिसबाट 9 मार्क्सको क्वेसन एनइबीमा सिधै सोध्न मिल्छ। 8 मार्क्सको लङ क्वेसन माइक्रोबियल डिजिज भएको भएर र एउटा एमसिक्यू प्लस सिइईमा पनि थुप्रै एमसिक्यूहरू झुक्काएर सोध्न मिल्छ। सो हरेक डिजिज जसरी कारण, लक्षण, जाँच र उपचार गरेर हेपाटाइटिसलाई पनि डिटेलमा पढ्छौँ, सक्दो एनिमेसन र ट्रिकहरू युज गरेर। सो म दिवस तिवारी पढ्दैछु डाक्टरी। काठमाडौँ युनिभर्सिटी भए पनि धुलीखेलमा छ, त्यसैले हामी धुलीखेल हस्पिटलमा प्र्याक्टिस गर्छौँ। सो हेपाटाइटिस भनेको के हो अलिकति बुझौँ। कुनै पनि अर्ग्यानको पछाडि आइटिस झुन्डियो भने त्यो अर्ग्यानको इन्फ्लामेसन हो भन्ने बुझिन्छ। रेस्पिरेटरी सिस्टममा रुगा लागेको बेलामा नाकको इन्फ्लामेसन भएको थियो, राइनाइटिस। त्यस्तै पिनास भएको थियो, प्यारानेजल साइनसको इन्फ्लामेसन साइनोसाइटिस, टन्सिलको इन्फ्लामेसन टन्सिल होइन टन्सिलाइटिस, एपेन्डिक्सको इन्फ्लामेसन डाइजेस्टिभ सिस्टममा not appendix appendicitis. त्यस्तै अमिलो चिल्लो पिरो धेरै खायो, पेट दुख्यो, पेट पोल्यो, ग्यास्ट्रिक होइन ग्यास्ट्राइटिस है। सो त्यस्तै लिभरको सेल्सहरूलाई हामी हेपाटोसाइट्स भन्छौँ। सो हेपाटोसाइटको इन्फ्लामेसन हेपाटोसाइटिस होइन हेपाटाइटिस है। सो हेपाटोसाइटिस भन्दैन हेपाटाइटिस भन्छ। सो लिभर सेलको inflammation is called hepatitis. Hepatitis कसले गराउँछ भन्यो भने भाइरसले पनि गराउन सक्छ। सो भाइरसले गरायो भने भाइरल हेपाटाइटिस, हाम्रो टपिक यही हो। प्रोटोजोआमा इन्टामिबा हिस्टोलाइटिका भन्ने छ एउटा जन्तु, त्यसले गरायो भने प्रोटोजोअल हेपाटाइटिस। धेरै दारू खानेको लिभर खराब भयो, सुन्निएर बिग्रियो भन्छन्, अल्कोहलिक हेपाटाइटिस। होइन आफ्नै लिभरै जिउको शत्रु भयो, इम्युन सिस्टमले अरू डिस्ट्रोय गर्न थाल्यो लिभर भन्यो भने that is auto immune hepatitis है। सो हामी चाहिँ भाइरल हेपाटाइटिसमा अलि बढी फोकस गर्छौँ। सो हेपाटाइटिस भन्यो भने नेपालीमा यत्तिकै सुन्नियो भनिदिने खालको कुरा चाहिँ इन्फ्लामेसन भन्यो भने सुन्नियो भनिदिने चलन छ। इन्फ्लामेसन भनेको सुन्निने मात्र होइन, अलिकति डिप छ कुरो। इन्फ्लामेसन भन्यो भने पाँचवटा कुरा तिम्रो दिमागमा चम्किनुपर्छ एकैचोटि है। तातो, रातो, सुन्निने, दुख्ने अनि काम नगर्ने, सुन्निने मात्र होइन। लास्टको चिज लस अफ फङ्सन अलि बढी इम्पोर्टेन्ट छ। लस अफ फङ्सन भन्नुभन्दा अगाडि लिभरका फङ्सनहरू के के हुन् त्यो अलिकति जानौँ। लिभर भनेको हाम्रो जिउको किचन हो। होस्टेल बस्नेहरूले किचनलाई मेस भन्छन्। सो लिभरका जति फङ्सनहरू लिस्ट गरे पनि सबै फङ्सनलाई चारवटा टपिकमा क्याटेगोराइज गर्न सकिन्छ। मेटाबोलिजम, एक्सक्रिसन, सिन्थेसिस र स्टोरेज है। के के हुन् अलिकति राम्रोसँग पढौँ चाहिने चाहिने कुराहरू है। ल, फङ्सन्स अफ लिभर है। पहिलो भनेको मेटाबोलिजम, ड्रगको मेटाबोलिजम, ड्रगको डिटक्सिफिकेसन। चाहिने भन्दा बढी औषधिहरू जम्मा भयो भने साइड इफेक्ट गराउँछ, त्यसलाई फाल्न पर्यो, एक्सक्रिट गर्न पर्यो, मेटाबोलिजम र एक्सक्रिसन गर्न पर्यो, डिटक्सिफिकेसन गर्न पर्यो। गर्ने कसले? लिभरले। ग्लुकोजको मेटाबोलिजम, रगतमा ग्लुकोज बढी भयो, ग्लाइकोजन बनाएर लिभरमा स्टोरेज गर्न पर्यो, स्टोरेज ग्लाइकोजनको सिन्थेसिस, ग्लुकोजको स्टोरेज गर्ने कसले? लिभरले। ग्लाइकोजनको जेनेसिस, ग्लाइकोजेनेसिस प्रोसेस। होइन व्रत बस्यो, जिउमा ग्लुकोज घट्यो, त्यही ग्लाइकोजनको ब्रेकडाउन गराउनु पर्यो, लाइसिस गराउनु पर्यो, ग्लुकोज बनाउनु पर्यो, ग्लाइकोजेनोलाइसिस गराउने कसले? लिभरले। भोकमरीको बेलामा अथवा गोविन्द केसी जसरी अनसन बस्यो भने नयाँ चिजबाट ग्लुकोज बनाउन पर्यो, फ्याट र प्रोटिनबाट ग्लुकोज बनाउनु पर्यो, ग्लुकोनियोजेनेसिस गराउने कसले? लिभरले। जिउमा बोसो जम्मा भयो, रगतमा बोसो जम्मा भयो, कोलेस्ट्रोल बढ्यो, मेटाबोलिजम गरेर फाल्ने कसले? लिभरले हो। ल, अर्को भनेको बाइलको सिन्थेसिस, स्टोरेज गर्ने कहाँ? गल ब्ल्याडरमा। बाइल सिन्थेसिस गराएर बाइलले के गर्छ? फ्याटलाई इमल्सिफाई गर्छ। इमल्सिफाई भएको फ्याटमा लाइपेजले एक्ट गर्छ अनि बल्ल डाइजेसन र एब्जर्प्सन हुन्छ। डाइजेस्टिभ सिस्टममा पढाएको छ। बिलिरुबिन मेटाबोलिजम, बढी भएको आरबिसी है, हरेक 4 महिनामा आरबिसीलाई डिस्ट्रक्ट गर्ने अनि त्यो आरबिसीबाट बिलिरुबिन बनाएर दिशालाई पहेँलो गराउने। कसले गराउने? लिभरले गराउने। यदि बाइल बनेन भने दिशा कस्तो हुन्छ? फ्याटी हुन्छ। फ्याट जति जम्मै दिशाबाट निस्किन्छ बाहिर, फ्याट एब्जर्प्सन हुँदैन। अनि बिलिरुबिन हुन्थेन भने दिशा पहेँलै हुँदैन, सेतै हुन्छ प्याल्लै। अहिले पछि पढिन्छ है सबै कुरो, माटो जस्तो सेतो हुन्छ। अब अलिकति सिन्थेसिस फङ्सनलाई अझ इलाबोरेट गऱ्यो भने हाम्रो रगतमा 45% सेल्स है, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, थोरै चौटा धेरै झोल, झोल भनेको प्लाज्मा 55% हुन्छ। प्लाज्मामा पनि अलिकति धेरै हुने चिज भनेको प्लाज्मा प्रोटिन, एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजेन है, क्लटिङ फ्याक्टरहरू। एल्बुमिनले के गर्छ?
रगतको झोल भनेको प्लाज्मालाई अड्डाएर राख्छ। कहाँ राख्छ? ब्लड भेसलभित्र। यदि अल्बुमिन भएन भने अन्कोटिक प्रेसर हुँदैन, अन्कोटिक प्रेसर भएन भने जम्मै फ्लुइडहरू छालामुनि गएर जम्छ अनि के हुन्छ? इडेमा है। एकछिनमा गर्छौँ यसको कुरा। ग्लोबुलिन भएन भने ट्रान्सपोर्ट हुँदैन फ्लुइडहरू। फिब्रिनोजेन भन्यो भने रगतै नजम्ने है। पिरियड्सको बेलामा बग्या छ बग्या छ, अलिकति काट्यो भने पनि रोकिँदै नरोकिने, बग्या बगे गर्ने है। लिभर ड्यामेज गयो भने भयो भने यति सबै फङ्सन पनि ड्यामेज हुन्छन् है। ल, यो कुरा चाहिँ अब अलिकति डिटेलमा पढ्छौँ हामी। सो भाइरल हेपाटाइटिसलाई अलि राम्रोसँग अब एक्सप्लोर गरौँ। सो भाइरल हेपाटाइटिस, हेपाटाइटिस भनेको inflammation of liver. Viral hepatitis भनेको भाइरलले गर्दाखेरि लिभरको इन्फ्लामेसन भयो भने that is viral hepatitis. So that के हुन्छ? लिभरको फङ्सन इम्पायर्ड हुन्छ, लस हुन्छ है। अघि भनेको एमइएसएस फङ्सन सबै ड्यामेज हुन्छ है। ल, अब भाइरस कुन कुन भाइरसले हेपाटाइटिस गराउँछ भनेर क्वेसन सोध्यो भने केही पनि गाह्रो छैन। पाँचवटा भाइरस छन्। पाँचवटा भाइरस भनेर तर्सिने हो? होइन, एबिसिडिई भनेर भनिदिने हो है। सो अब एबिसिडिई भाइरसका बारेमा डिटेलमा कुरा गर्छौँ है। सो सबभन्दा पहिला हरेक रोग पढ्नभन्दा अगाडि त्यसको कारण के हो त्यो थाहा पाउनु पर्यो है। सो कारण is cause of disease, study of cause भन्यो भने that is इटियोलोजी, एमसिक्यूमा सोध्छ। सो भाइरस भन्ने बित्तिकै दुईवटा कुरा थाहा पाउनु पर्यो। एउटा यसको भित्र न्युक्लिक एसिड के हुन्छ, डिएनए हुन्छ कि आरएनए हुन्छ त्यो थाहा पाउनु पर्यो। त्यसपछि बाहिरपट्टि कभर लागेको छ कि छैन भनेर थाहा पाउनु पर्यो, इन्भेलप्ड छ अथवा नन इन्भेलप्ड छ त्यो थाहा पाउनु पर्यो है। सो हेर, पहिलो फोटोमा हेर कतिवटा त्यान्द्रो छ, दुईवटा छ। दुईवटा त्यान्द्रो सँगै बसेको छ भनेपछि डबल स्ट्यान्डेड। सो कुन, अनि दोस्रो फोटोमा एउटा मात्र त्यान्द्रो छ, एक्लै बसेको छ, सिङ्गल स्ट्यान्डेड। डबल स्ट्यान्डेड भनेपछि जहिले पनि डिएनए, सिङ्गल स्ट्यान्डेड भन्यो भने जहिले पनि आरएनए। कुन भाइरस डबल स्ट्यान्डेड हुन्छ भन्यो भने it is hepatitis B, बाँकी सबैमा सिङ्गल स्ट्यान्डेड आरएनए हुन्छ है। ल, अब सेकेन्डमा बोक्रा छ कि छैन? छैन। कभर छ कि छैन? छैन। सो नन इन्भेलप्ड। कुन कुन भाइरस are non इन्भेलप्ड भन्यो भने ए र ई are non इन्भेलप्ड, बाँकी सबै इन्भेलप्ड हुन्छन् है। ल, अब एक्जाममा एबिसिडिईको बारेमा लेख्न पर्यो भने बी भनेको डबल स्ट्यान्डेड डिएनए, बाँकी सबैमा सिङ्गल स्ट्यान्डेड डिएनए छन्। ए र ईमा इन्भेलप छैन, नन इन्भेलप्ड, बाँकी सबैमा इन्भेलप्ड छन् है। ल, सकियो कुरो। अब अर्को इन्क्युबेसन पिरियड भनेको कति दिनमा रोग लाग्छ। आज मेरो जिउमा हेपाटाइटिसको भाइरस छिर्यो, अब कति दिनमा मलाई ज्वरो आउँछ भन्यो भने that is incubation period. पाँचवटैको फरक फरक छ, किताबमा अलिकति टाइमै दिएर गाह्रो बनाएको छ, मैले अलिकति सजिलो बनाएको छु। सो सर्ट भन्यो भने केही हप्तामा ट्रान्समिट हुने है रोग, केही हप्तामा रोग लाग्ने। लामो भन्यो भने अलिकति महिना दिन पनि लाग्न सक्ने है। सो ए र ई साथी भनेको थियो अघि, नन इन्भेलप्ड पनि ए र ई थियो है। सो केही हप्तामा रोग लगाउने कि कुन कुन रहेछ हेपाटाइटिस भन्यो भने it is ए र ई है। बी र डी चाहिँ जहिले पनि साथी हुन्छन् है। हेपाटाइटिस बी नलागिकन डी लाग्दैन है, बी छिरेपछि मात्र जिउमा डी छिर्छ। बीसँगै छिर्यो भने को इन्फेक्सन भन्छन्, कोवर्कर भन्यो भने सँगै काम गर्ने, सँगै इन्फेक्सन गराउने भन्यो भने को इन्फेक्सन है। सँगै छिर्यो त्यति बेला डीको इन्क्युबेसन पिरियड के भयो? सर्ट भयो है। बीसँगै छिर्यो झ्याप्पै रोग लाग्यो नि त होइन। सुपर इन्फेक्सन भयो, अलिकति टाइम लगाएर बीभन्दा अलिकति पछि छिर्यो भन्यो भने त्यति बेला इन्क्युबेसन पिरियड चाहिँ लामो हुने भयो है। बोथ लङ र सर्टको बुझ्यो कुरो। अब हेपाटाइटिस सी एकल काटे है, कहिलेकाहीँ बी र डीसँग चाहिँ मिल्दिन्छ यो। सो सीलाई एक्लै राख, it is long incubation period. ल, अब इन्क्युबेसन पिरियडको कुरा पनि सकियो। अब कसरी लाग्छ रोग है, कुन बाटोबाट छिर्छ हेपाटाइटिस? सो पहिलो भनेको फिको ओरल ट्रान्समिसन, आची खाएर सर्ने है। हेपाटाइटिस भएको मान्छेले आची गर्यो, त्यो आचीमाथि बसेको माखो खानामा गएर बसिदिन्छ, पानीमा गएर बसिदिन्छ, सर्छ होइन। जहाँ पाए त्यही आची गर्ने बानी हुन्छ कता कता मैदानमा, पानीको सोर्समा, इन्जोइङ the muddy sunrise, दनादन गरिदिने आची है। त्यो हेपाटाइटिस लागेको मान्छेले आची गरिदियो भने प्युरिफाई गरेर खाने ऊ त हुँदैन, हात धोएर खाने चलन त छैन, सर्छ अनि है। सो कुन कुन हेपाटाइटिस भाइरस सर्छ भनेर क्वेसन सोध्छ है, सबै सर्दैन।
ए र ई सर्छ है। ए र ईको जोडी बनाऊ, बी र डीको जोडी बनाऊ भनेको थिएँ मैले अघिदेखि है। सो ए र ईको पहिलो जोडी नन इन्भेलपमा पनि थियो, इन्क्युबेसन पिरियड पनि सर्ट थियो यिनीहरूको है। ल, अब आमालाई हेपाटाइटिस लागेको छ, बच्चाले दुध खायो भने सर्छ, ब्रेस्ट फिडिङले गर्दाखेरि सर्छ, सबै सर्दैन। दोस्रो जोडी बी र डी सर्छ है। ल, अर्को थ्री इडियट्स सबैले हेरेको छौँ, पुस मोना पुस भन्यो राजुले, यो खालको ट्रान्समिसन है। मोनालाई हेपाटाइटिस लागेर त्यो आलिजवेल भन्दा लात्ता हान्ने बच्चालाई पनि हेपाटाइटिस लाग्यो भने त्यस्तो खाले ट्रान्समिसनलाई भर्टिकल ट्रान्समिसन भन्छ। यसलाई पनि बी र डीको जोडी है। ल, अर्को भनेको अब ब्लड ट्रान्सफ्युजन सेफ भयो भने त गर्नै पर्छ ब्लड ट्रान्सफ्युजन, रक्तदान जीवनदान। अनसेफ भयो भने है, स्क्रिन राम्रोसँग भएन, हेपाटाइटिस र एचआइभी लागेको मान्छेको रगत नलागेको मान्छेमा दियो भने है, निडल इन्फेक्टेड भयो भने यति बेला सर्छ हेपाटाइटिस। सबै सर्दैन तर बी र डी सर्छ। यति बेला बी र डीसँग एकल काटे सी पनि जोडिन आयो है। सो ल, अब मोड अफ ट्रान्समिसनलाई एकचोटि समराइज गरौँ। पहिलो भनेको हेपाटाइटिस ए र E, feco oral transmission through contaminated food and water. अर्को जोडी बी र D, B for blood transfusion, breast feeding, B for birth है। ब्लड, ब्रेस्ट र बर्थ सम्झिनु पर्यो बी र डीको लागि। अब सी एकल काटे तर बी र डीसँग कहिलेकाहीँ मिल्दैन सक्छ, अनसेफ ब्लड ट्रान्सफ्युजनको बेलामा मिल्दैन। सी च्वास, हेपाटाइटिस सी भन्यो भने कसरी सिर्छ त? सी फर च्वास घोच्यो, हेपाटाइटिस सी रगतभित्र पस्यो। ल, अब कारण सकियो, हामी लक्षणतिर आयौँ। के कस्तो लक्षण लिएर तिम्रो क्लिनिकमा आउँछ बिरामी अथवा हस्पिटलमा आउँछ, त्यसलाई हामी क्लिनिकल फिचर्स भन्छौँ, साइन एन्ड सिम्टम्सलाई मेडिकल भाषामा। पहिलो सिम्टम्स इन्फ्लामेसनको के हुन्छ? तातो रातो भनेको थियो है। तातो भनेपछि हाई ग्रेड फिभर, बेसरी तात्यो, ज्वरो आयो। तर रातो देखिन्छ, बाहिर देखिँदैन है। अब सुन्निने दुख्ने, कहाँ दुख्छ? पेट दुख्छ। पेटको कहाँ दुख्छ? लिभर जहाँ हुन्छ त्यतै दुख्छ, भनेपछि लिभर राइट साइडमा हुन्छ, त्यही भएर राइट साइडेड एब्डोमिनल पेन। ज्वरो आएर पेट दुखेपछि बेसरी बान्ता आउँछ है, नौजिया एन्ड भमिटिङ। अब पेट पनि दुखेको छ, बान्ता पनि आएको आइछ, ज्वरो पनि आएको आइछ, केही खान रुच्छ? पक्कै पनि रुच्दैन। So loss of appetite called as anorexia. अनि स्टुल चाहिँ, मेरो स्टुल पुरै माटो जस्तो छ, सेतै छ, फिक्का छ डाक्टर साहब, जति फ्लस गरे पनि जाँदै जाँदैन भन्छ बिरामीले है। यो किन भएको होला फ्याटी स्टुल? किनकि बाइल सिन्थेसिस गर्न सकेन लिभरले है, इन्फ्लामेसन भयो, लस अफ फङ्सन भयो, बाइल सिन्थेसिस भएन, बाइलले इमल्सिफाई गर्न सकेन, लाइपेज एक्ट गर्न सकेन, फ्याटको डाइजेसन र एब्जर्प्सन भएन, अनि दिशासँगै फ्याट गयो। त्यही भएर लिपिड सोलुबल चिज पानीमा तैरिँदैन, पानीमा सोलुबल नभएपछि फ्लस भएर पनि जाँदैन है। अर्को पेल कलर्ड अथवा क्ले कलर्ड माटो जस्तो सेतो किन भयो डाक्टर साहब भनेर सोध्यो भने के भन्छौ भन्दा बिलिरुबिन भन्ने पिगमेन्ट थियो आरबिसीको डिस्ट्रक्सनबाट बनेको है। सो बिलिरुबिनले दिशालाई पहेँलो बनाउँथ्यो, तर अब लिभरै ड्यामेज भएको छ, त्यो दिशाबाट जानु पाएन, so pale coloured or clay coloured stool भयो। अब त्यो बिलिरुबिन दिशाबाट गएन, अन्तैबाट गयो, लिभरबाट डाइजेस्टिभ सिस्टम हुँदै जान पाएन, तर किडनीबाट गयो है, पिसाबमा गयो भनेपछि डार्क युरिन पनि हुन्छ, सेतो दिशा तर गाढा पिसाब भयो डाक्टर साहब भन्दै आउँछ बिरामी। अर्को भनेको जन्डिस। जन्डिस कहाँ हेरिन्छ? आँखाको माथि। मेरो आँखामा के छ भनेर कसैले सोध्यो भने माया साया केही होइन, जन्डिस र एनिमिया हो। एनिमिया चाहिँ तल हेर्छन्। एनिमियामा हेमोग्लोबिन घट्छ भनेको लेभल डाउन हुन्छ, हेमोग्लोबिनको लेभल डाउन, त्यही भएर आँखाको मुनिपट्टि हेर्ने। जन्डिसमा स्टुलबाट जान पाउँदैन, त्यही भएर ब्लडमा बिलिरुबिन हाई हुन्छ, बिलिरुबिन अप भयो, हाई भयो भनेपछि जन्डिस चाहिँ आँखाको माथि हेर्ने। अर्को भनेको लिभर सुन्निन्छ, तातो रातो सुन्निने दुख्ने काम नगर्ने भनेको थियो। सो लिभर सुन्नियो, हेपाटो, कुनै पनि अर्ग्यानको साइज बढ्यो भने मेगाली भन्ने, सो हेपाटोसाइट्सको मेगाली भयो, हेपाटोमेगाली। अब प्लाज्मा प्रोटिन सिन्थेसिस लिभरले गराउँथ्यो, अब लिभर ड्यामेज भएपछि प्लाज्मा प्रोटिनको अल्बुमिन सिन्थेसिस भएन, अल्बुमिनले पानी अड्डाएर राख्थ्यो ब्लड भेसलभित्र। अब त्यो ब्लड भेसलको पानी जति अल्बुमिन नबनिसके पछाडि सबै आएर छालामुनि जम्ने भयो। सो यो चिजलाई हामी एडिमा भन्छौँ है, खुट्टा सुनिन्छ। ल, अब क्लिनिकल फिचर्स अर्थात् साइन एन्ड सिम्टम्सलाई एकचोटि लेखौँ, सो that एक्जाममा लेख्न सजिलो होस् है, रिभाइज गरौँ। पहिलो तातो है, तातो, अब रातो देखिने एब्डोमिनल पेन हुन्छ, दुख्ने है, पेट दुख्यो, पेटसँग दुख्यो सँगसँगै बिलिरुबिन बनेन, पेलर क्ले कलर्ड, अनि फ्याट एब्जर्प्सन हुन पाएन, त्यही भएर दिशासँगै बगेर गयो फ्याटी स्टुल है। अनि त्यो बिलिरुबिन अब ब्लडमा जम्छ, ब्लडबाट किडनी हुँदै जान्छ है, दिशाबाट जानु पाएन, पिसाबबाट बाहिर निस्किन्छ, डार्क कलर्ड युरिन, अनि जन्डिस हुन्छ आँखा पहेँलै, त्यसपछि लिभर सुनिन्छ, अनि त्यसपछि इडिमा हुन्छ किनकि अल्बुमिन छैन है, अन्कोटिक प्रेसर मेन्टेन भएन। अब यति लक्षण हेरिसकेपछि तिमीलाई हेपाटाइटिस हो कि भनेर शङ्का लाग्यो, यत्तिकै औषधि दिने होइन, गाउँघरका आउरे बाउरे मेडिकल पसले जसरी के गर्ने, अब हामी इन्भेस्टिगेसन गर्छौँ है, हाम्रो डायग्नोसिसलाई कन्फर्म गर्नको लागि, हेपाटाइटिसै भएको छ भनेर कन्फर्म गर्नलाई एभिडेन्स जम्मा गर्छौँ। सो पहिलो के हुन्छ, ब्लड टेस्ट है, रगत झिक्ने। लिभरको काम के थियो, प्लाज्मा प्रोटिन बनाउने है, प्लाज्मा प्रोटिन एल्बुमिन ग्लोबुलिन बनाउने, ग्लोबुलिन घट्छ, सिन्थेसिस फङ्सन घट्यो है, एमइएसएसको सिन्थेसिस। अर्को बिलिरुबिन एक्सक्रिट हुन पाउँदैन, मेटाबोलाइज हुन पाउँदैन, सो यामी फङ्सन घट्यो है, एक्सक्रिट हुन पाएन भनेपछि रगतमा बढ्यो, टोटल बिलिरुबिन कन्जुगेटेड बिलिरुबिन दुइटै बढ्छ है, बिलिरुबिन बढ्छ। अरू चिज तिम्रो लेभलका होइन्, पछि एमबिबिएस गएपछि पढ्छौ। सो यो टेस्टलाई हामी लिभर फङ्सन टेस्ट भन्छौँ, जसले लिभरको फङ्सनलाई चेक गर्यो है। ल, अब त्यसपछि अब पिसाब पनि गाढा भएको छ, बिलिरुबिनले गर्दा गाढा भएको हो कि अरू नै चिजले गर्दा गाढा भएको हो, त्यो कन्फर्म गर्नको लागि हामी युरिन टेस्ट पनि गर्छौँ है। ल, हेपाटाइटिसको लागि अर्को इम्पोर्टेन्ट, this is हेपाकार्ड, एउटा धर्को आयो भने नेगेटिभ, दुईवटा धर्को आयो भने पोजिटिभ है। सो दुईवटा धर्को आएर हेपाटाइटिस पोजिटिभ भन्यो भने हेपाटाइटिस कन्फर्म भयो, अनि औषधि चलाउने। र सबभन्दा रिलायबल टेस्ट भाइरसको केसमा पिसिआर है। ल, यति चारवटाबाट हेपाटाइटिस हो भन्ने कन्फर्म भयो भने बल्ल औषधि चलाउने। सो अनि राम्रो डक्टर भइन्छ है। ल, सो पहिलो भनेको सपोर्टिभ ट्रिटमेन्ट हुन्छ जहिले पनि, सिधै औषधि चलाउन भन्दा पनि। दारू खान्छ भने दारू खानेकुरा त भएन, छुने कुरा त परै जाओस्, हेर्न पनि भएन है, अल्कोहल सिजेसन ठ्याप्पै बन्द गर्नु पर्यो दारू। अनि घाममा बस्नु पर्यो। के हुन्छ घाममा बस्यो भने? सो त्यो युभी लाइटले चाहिँ बिलिरुबिनको फोटो आइसोमर गराउँछ, किडनीबाट निकालिदिन्छ युरिनबाट है। सो बच्चालाई त्यही भएर जन्मिने बित्तिकै घाममा राख्ने चाहिँ त्यो भएर हो, जन्डिस हुँदैन भनेर। ल, अर्को टन्न पानी खाने, मस्त सुत्ने, एडिक्वेट रेस्ट। ल, अब औषधिको के के ट्रिटमेन्ट गर्छन् भन्यो भने ल्यामिभुडिन र अल्फा इन्टरफेरोन चाहिँ हामी दिन्छौँ। ल्यामिभुडिन भनेर एचआइभी एड्स पढाउँदाखेरि मैले भनेको छु, पछाडि भिआइआर भिर भुडिनहरू आयो भने त्यो चाहिँ एन्टिभाइरल ड्रग हो। अनि अल्फा इन्टरफेरोन भने कहाँ पढाएको थियौ तिमीहरूले? इम्युनोलोजीमा पढाएको छ है। इन्टरफेरोन भनेको भाइरसको अगेन्स्टमा निस्कने antibody is called interferon. Alpha interferon र ल्यामिभुडिन सँगै दिन्छौँ हामी ट्रिटमेन्टको रूपमा। अब अझ राम्रो डक्टरले के गर्ने भन्यो भने prevention is always better than cure भन्ने सबैलाई थाहा छ। सो that हाम्रो लिभर मजाले काम गरोस्, नाचोस्, खेलोस्, खाओस् है। सो पहिलो प्रिभेन्सन भन्ने बित्तिकै दिमागमा आउने चिज is vaccination. So हामीले दिने vaccination is against hepatitis B virus. हामी सबैले स्कुलमा पनि लगाएका छौँ, अचेलका बच्चा बच्चीहरूलाई पनि दिन्छ है। अब हेपाटाइटिस ए र ई को के हुन्छ भन्यो भने हेपाटाइटिस ए र ईलाई भ्याक्सिन जरुरी हुँदैन है, आफै सेल्फ लिमिटिङ चिज हो त्यो भनेको है। हाइजिन मेन्टेन गर्यो भने सन्चो हुन्छ ए र ई। अब हेपाटाइटिस सीको बारेमा के छ त कुरो भन्यो भने हेपाटाइटिस सीको भ्याक्सिन छैन। सो अलिकति खतरनाक छ चिज है हेपाटाइटिस सी चाहिँ, सकेसम्म लाग्नै दिनु भएन, लागे पनि उपचार मजाले गर्नुपर्ने हुन्छ। सो हेपाटाइटिस सी पछि अब भ्याक्सिन पछि अब अर्को चिज भनेको सेफ ब्लड ट्रान्सफ्युजन है। As a president of red cross unit मैले चाहिँ ब्लड ट्रान्सफ्युजनलाई अलिकति प्रमोट गर्नुपर्छ, तर ट्रान्सफ्युजन चाहिँ सेफ हुनपर्छ। हेपाटाइटिस र एचआइभी भएको राम्रोसँग स्क्रिन हुन पर्यो, प्लस निडल रिलेटेड सेफ्टी पनि मजाले युज गर्नुपर्ने हुन्छ, अप्लाई गर्नुपर्ने हुन्छ।
त्यसपछि अर्को भनेको भर्टिकल ट्रान्समिसनको बेलामा काउन्सेलिङ गर्ने है, बर्थ इन्जुरीहरू अभोइड गर्ने भन्ने कुरा चाहिँ अलिकति उ गर्न पर्यो। र ह्यान्ड हाइजिनबाट हेपाटाइटिस ए र ईलाई चाहिँ रोक्न सकिन्छ है, फिको ओरल रुटबाट कन्टामिनेटेड फुड एन्ड वाटरबाट सर्ने भएको भएर। र खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेको ठाउँमा पनि यस्तो काम गर्नेलाई गोरु जसरी लखट्न पनि पर्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट हेपाटाइटिस लागेको मान्छेलाई अथवा यत्तिकै दारू खान जङ्गाउनेहरूलाई पनि त्यसरी नै खोज्नुपर्छ। र सबभन्दा ठुलो कुरा एजुकेसनले गर्दा ल्याउने क्रान्ति अरू केही चिजले ल्याउन सक्दैन भन्ने कुरा छ है। माया गरेर सिकाउने कि धम्काएर सिकाउने आफ्नै हातमा छ, तर माया गरेर सिकायो भने मजाले सिक्छ है। ल, सो अघि पढेको कुरालाई अब एकचोटि सरर लेख्यौँ, सो that एक्जाममा रिकल गर्ने बेलामा ठ्याक्कै आउँछ। सो ट्रिटमेन्ट भन्ने बित्तिकै सबभन्दा पहिले सपोर्टिभ ट्रिटमेन्ट, त्यसमा rest, hydration and sun therapy अथवा सन ट्यान पर्यो है। अर्को भनेको एन्टिभाइरल ड्रग। एन्टिभाइरल ड्रग पछाडि भुडिन आयो, ल्यामिभुडिन। भाइरसको अगेन्स्टमा निस्किने antibody is interferon, so alpha interferon. र सबभन्दा इम्पोर्टेन्ट कुरा, दारू खाने मान्छे छ भने दारू छुने होइन, हेर्ने होइन, पुरै बन्द है दारू, अल्कोहल सिजेसन is must. अब prevention also called as prophylaxis MCQ सोध्छ है। सो रोग लाग्नै नदिन के गर्ने? पहिलो कुरा दिमागमा आउँछ भ्याक्सिन। सो हेपाटाइटिस बीको मात्र भ्याक्सिन अभाइलेबल छ। अर्को ब्लड रिलेटेड सेफ्टी, अनि बर्थ गर्ने बेलामा पनि सेफ्टी अप्नाउनु पर्यो, vertical transmission safety, birth injury चाहिँ सकेसम्म नगराउने है। स्किल बर्थ अटेन्डेन्ट भन्छ, तालिम प्राप्त हुन्छन् महिलाहरू डेलिभरी गराउनको लागि, उनीहरूबाट मात्र गराउने है। अर्को ए र ईको ट्रान्समिसन रोक्नको लागि ह्यान्ड हाइजिन प्लस जहाँ पाए त्यही आची गर्न दिनु भएन र एन्टी अल्कोहल क्याम्पेन चलाउनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हेल्थ एजुकेसन, कलमभन्दा ठुलो हतियार तरबार बन्दुक कहिले पनि हुन सक्दैन है। भन्दै हेपाटाइटिस डे कहिले मनाइन्छ भनेर एमसिक्यू सोधेको छ है पहिला। सो जुलाई 28 मा हेपाटाइटिस डे मनाउने, खुसी रहने, हेपाटाइटिस सर्न नदिने भन्दै आजको भिडियो यहीँ कन्क्लुड गर्न चाहन्छु। दिवस तिवारी साइनिङ अफ, धन्यवाद।